साथीहरू नमस्कार, म यहाँको सहजकर्ता तथा प्रशिक्षक मुमताज रहमान। आज हामी कृषि विकास बैंक लगायत नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड सबैलाई हुने गरी एमसीक्यू क्वेसन प्र्याक्टिस गर्दैछौँ। ल, स्क्रिनमा क्वेसन क्लियर छ साथीहरू? कमेन्ट गर्नु होला। क्वेसन क्लियर छ साथीहरू? कमेन्ट गर्नु होला। साथीहरू तपाईहरू यो लिङ्क कमेन्ट बक्समा छ, त्यहाँबाट जोडिनु होला। ल, जुमको आइडी कमेन्ट बक्समा छ, त्यहाँबाट जोडिनु होला, सजिलो हुन्छ। अनि तपाईहरूले के के कुरा ध्यान दिनु होला भने नेट नजिकै भएको ठाउँमा बस्नु होला, नेट चेक गर्नु होला राम्रोसँग, नेटको अवस्था कस्तो छ। त्यसपछि अर्को कुरा भनेको कपी र कलम लिएर बस्नु होला, केही टिप्सका कुराहरू आउँछ त्यहाँनिर तपाईहरूले लेख्नु होला। त्यसपछि तेस्रो कुरा भनेको तपाईहरूको मनमा केही पनि कुराहरू आयो भने, केही कुरा सोध्न मन लाग्यो भने फ्रेन्डली तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। साउन्ड क्लियर छ? ल हामी सुरु गरौँ है त। हामीले आज चाहिँ कृषि विकास बैंक लगायत ल क्लियर छ? साउन्ड र पिक्चर क्लियर छ? कसैले कमेन्ट गरिदिनुहोस् त। हाम्रो यो सेसन नियमित रूपमा चलिरहन्छ। ल अब यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि टीटीआरएस को पुरा रूप के हो भनेर भनिरहेछ है। टीटीआरएस को पूर्ण रूप के हो भनेर भनिरहेछ। अप्सन ए, बी, सी अनि डी भनेको छ। अब यति मध्येको राइट अप्सन कुन हो भनेर हामीले चुज गर्नुपर्ने भयो। अब कसैले कमेन्ट गर्नुहोस् त, टीटीआरएस को पुरा रूप के होला। तपाईहरुले कमेन्ट गर्दाखेरि के ध्यान दिनु होला भने 26 नम्बर लेखेर अनि ए बी सी डी मध्ये कुन हो त्यसरी लेख्नु होला। जस्तै 26 को ए या बी या सी या डी त्यसरी गर्नुभयो भने अलिकति सजिलो हुन्छ। ल टीटीआरएस को पूर्ण रूप के हो त भन्दाखेरि हाम्रो सी नम्बरको है त। टीटीआरएस को पूर्ण रूप के हो? सी नम्बरको थ्रेशोल्ड ट्रान्जेक्सन रिपोर्ट्स। ल अब अर्को क्वेसनमा बढौँ है त। ल अब यो हेर्नुहोस् त 27 नम्बरको। अब 27 नम्बरको तपाईँहरू कमेन्ट गर्नुहोस् ल, के होला यसको एन्सर। विभिन्न संस्थाहरूको आफ्ना ग्राहकहरूको पहिचान रुजु स्वीकृत गर्ने प्रक्रियालाई के भनिन्छ भनेर भनेको छ। विभिन्न संस्थाहरूको आफ्नो ग्राहकहरूको पहिचान रुजु स्वीकृत गर्ने प्रक्रियालाई के भनिन्छ? साथीहरू तपाईहरुले जोडिने बेलामा जुमबाट जोडिनु होला, जुमको लिङ्क कमेन्ट बक्समा छ। ल अप्सन ए मा रहेको छ केवाई कर्मचारी पहिचान, अप्सन ख मा केवाइसी ग्राहक पहिचान, अप्सन ग मा एएमएल सम्पत्ति शुद्धिकरण निवारण र अप्सन घ मा सीएफटी आतंककारी लगानी न्यूनीकरण है।
अब यो 27 नम्बरको ABCD मध्ये कुन हो त्यसलाई चुज गर्नुपर्नेछ। ल कमेन्ट गर्नुहोस् त के होला 27 नम्बरको। ग्राहकहरूको पहिचान या रुजु गर्ने या स्वीकृत गर्ने प्रक्रियालाई के भनिन्छ भन्ने क्वेसन हो। ल यसको चाहिँ राइट अप्सन चाहिँ के हो कमेन्ट गर्नुहोस् त। ल यसको राइट अप्सन चाहिँ केवाइसी ग्राहक पहिचान ख नम्बरको है, केवाइसी ग्राहक पहिचान, नो your customer. अब अर्को प्रश्न हेरौँ है त। एएमएल को पूर्ण रूप के होला? अब तपाईहरुले 28 अस्मिता यादवजीले केवाइसी लेख्नु भएको छ, ठिक छ। अब तपाईले चाहिँ कसरी गर्नु होला भन्दाखेरि बी भनेर भन्नुभयो। अब यो 27 नम्बरको सायद योभन्दा माथिको एन्सर भन्नुभयो होला। तपाईले चाहिँ के गर्नु होला भने अस्मिताजी 27 या 28 या 29 कुन नम्बरको हो यसरी। ल धन्यवाद, बुझ्नु भएछ, 28 को बी भन्नुभएछ। अब हामी अहिले सरी 27 को 28 को बी भन्नुभयो होइन। एएमएल को पूर्ण रूप के हो? अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् त। अस्मिताजीले 28 को बी भन्नुभएको छ। साथीहरू जुम लिङ्कबाट जोडिनु होला ल, कमेन्ट बक्समा जुम लिङ्क छ, त्यहाँबाट जोडिनु होला, सजिलो हुन्छ। र हामीले यसरी नै दैनिकी रूपमा एमसिक्यू प्र्याक्टिस सेट लिएर आउँछौँ र त्यो भनेको हाम्रो चारवटै सरकारी ब्याङ्कलाई हुने गरी हुन्छ। सुनिता अधिकारीज्यूले बी लेख्नु भएको छ। सुनिताजी तपाईँ चाहिँ के गर्नुहोस् भने क्वेसन नम्बर लेखेर अनि अप्सन लेख्नुहोस् ल, सजिलो हुन्छ। ख होला सर, ख बी भन्नुभएको छ। अब यसो गर्नुहोस् न, क्वेसन नम्बर दिएर अनि लेख्नुभयो भने सजिलो हुन्छ। निकीजीले 28 को बी लेख्नु भएको छ, हो यसरी गर्नुभयो भने सजिलो हुन्छ है त। अब एबिसिडी मध्ये के होला, एएमएल को पूर्ण रूप के हो भनेर भन्दैछ। खुसीजीले ख हो सर भन्नुभएको छ। खुसीजी 28 नम्बर भनेर गर्नु होला। श्वेताजीले 28 को ख भन्नुभएको छ। खुसीजीले के कमेन्ट गर्नुहोस् भन्दाखेरि कति नम्बरको अनि क ख ग मध्ये एउटा कुनै रोज्नुहोस् ल। तपाईँले एबिसिडी लेख्दा पनि हुन्छ, क ख ग घ लेखे पनि हुन्छ। निकीजीले 28 को बी भन्नुभएको छ, 28 को बी भन्नुभएको छ। श्वेताजीले 28 को ख भन्नुभएको छ। खुसीजीले ख होला सर भन्नुभएको छ। दिलेनजीले ख भन्नुभएको छ। निकीजीले 28 को बी भन्नुभएको छ। ल अब यसको अगाडि बढौँ है त। अब एएमएल को पूर्ण रूप के होला भन्दाखेरि यहाँहरूले बढी अधिकांशले मिलाउनु भएको छ, तपाईँहरूले गेस गरिसक्नुभयो होला कुन हो भनेर। ख होला सर भन्ने साथीको पनि होलामा पनि ठिक भएछ। यसको चाहिँ एन्टी मनी लन्डरिङ है। 28 को चाहिँ हाम्रो बी अर्थात् ख, 28 को ख। कृष्ण सहनीजीले पनि 28 को ख लेख्नु भएको छ। खुसीजीले पनि 28 को ख अर्थात् बी लेख्नु भएको छ। ल ठिक छ, हाम्रो चाहिँ यसको चाहिँ बी भयो है त। ल बी, 28 को बी। तपाईहरुले लेख्ने बेलामा कसरी गर्नु होला भने सिम्पली नम्बर दिनु होला अनि अरू केही गर्न पर्दैन। एबिसिडी मध्ये कुन हो त्यही गरिदिनु होला। जस्तै यो बी हो भने डाइरेक्ट बी गरिदिनु होला, या स्मल बी गरे पनि हुन्छ, यो कमेन्ट लेख्ने त हो। या नेपालीमा गर्दै हुनुहुन्छ भने ख यसरी गरिदिँदा पनि भयो। यो यसरी केएचए लेखिरहनको साटो बरु एबी यसरी चाँडो हुन्छ होला, क्यापिटल स्मल जे लेखे पनि हुन्छ। ल अब त्यसरी नै गर्नु होला है त। अब अगाडि बढौँ। अब अर्को प्रश्न रहेको छ 29 नम्बरको क्वेसन हेर्नुहोस् है। पहिला क्वेसन राम्रोसँग बुझ्नु होला, त्यसपछि गर्नु होला। क्वेसनले के भनेको छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले जोखिम मूल्याङ्कन प्रतिवेदन सम्बन्धी सुपरिवेक्षण विभागमा आर्थिक वर्ष समाप्त भएको कुन त्रैमासिक अनिवार्य रूपमा बुझाउनु पर्दछ भनेर भन्यो है।
यो चाहिँ बैंक तथा वित्तीय संस्थाले जोखिम मूल्याङ्कन प्रतिवेदन सम्बन्धी सुपरिवेक्षण विभाग आर्थिक वर्ष समाप्त भएको कुन त्रैमासिकमा, अब कुन त्रैमासिकमा होला भन्ने क्वेसन इम्पोर्टेन्ट रह्यो है। कुन त्रैमासिक भन्दैछ? त्रैमासिक भनेको 3 महिनाको अवधिलाई त्रैमासिक भन्छ। अनि कुन त्रैमासिक भनेर भन्दैछ? कमेन्ट गर्नुहोस् त। 29 नम्बर भनेर लेखेर अनि गर्नु होला ल। अघि मैले एउटा 28 को भन्दै थिएँ कसरी गर्ने भनेर, त्यसरी नै तपाईँहरूले पनि गर्नु होला। ल कमेन्ट गर्नुहोस् त। गेस गर्दा पनि हुन्छ, अहिले बल्ल त हामी पढिरहेछौँ। अब नियमित कक्षामा हामी यसको डिटेल पढ्नेछौँ। अहिले तपाईँहरूले यसो गेस गर्दा पनि हुन्छ। 29 को ए भन्नुभएको छ अस्मिताजीले, 29 को ए भन्नुभएको छ। अरू साथीहरूले यसो गेस गर्नुहोस् त के होला यसको। खुसीजीले 29 को ए भन्नुभएको छ, निकीजीले 29 को डी भन्नुभएको छ, अस्मिताजीले 29 को ए भन्नुभएको छ। क्वेसन त बुझ्नु भएको छ नि, क्लियर छ स्क्रिनमा? बैंक तथा वित्तीय संस्थाले जोखिम मूल्याङ्कन प्रतिवेदन सम्बन्धी सुपरिवेक्षण विभागमा आर्थिक वर्ष समाप्त भएको कुन त्रैमासिक अनिवार्य रूपमा बुझाउनु पर्दछ भनेर भनेको छ। निकीजीले 29 को डी, सविताजीले 29 को ए, जानकीजीले 29 को ए, कृष्णजीले यो त 28 कै हो, लोकसेवा आयोगले ए लेख्नु भएको छ। यो लोकसेवा आयोगजीले के गर्नु पर्यो भन्दाखेरि 29 को भनेर त्यसपछि एबिसिडी मध्ये कुनै एउटा गर्नु होला। जानकीजीले माथि गर्नु भएको छ त्यही अनुसार गर्नु होला, सजिलो हुन्छ। अब ए भन्नुभयो, अब कुनको ए, सायद 29 कै होला। ल अब यसको हेर्नुहोस् त के भनेको छ। तपाईँहरू जुमबाट जोडिनु होला है त, जुमबाट जोडिनु होला। जुमको लिङ्क कमेन्ट बक्समा पनि छ, त्यहाँबाट जोडिनु होला, सजिलो हुन्छ। तपाईँहरू कमेन्ट गर्दै जानुहोस् है त। ल यसको राइट अप्सन चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चौथो, अर्थात् डी, अर्थात् ग। निकीजीले सही मिलाउनु भएको छ, 29 को डी भन्नुभएको छ। बाँकी साथीहरूले हेर्नु होला मजाले र बिस्तारै हाम्रो नियमित सेसनमा चाहिँ यसको हामी मजाले डिटेल पढ्नेछौँ। र यहाँहरूले एडमिसन गर्नको लागि सम्बन्धित दिएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। र तपाईँहरू एउटा काम के गर्नुहोला भने यो निःशुल्क भएको हुनाले तपाईँहरू सेयर गरिदिनु होला है त, धेरै साथीहरू माझ पुगोस्। हाम्रो यो डेली दैनिक रूपमा नै यो लाइभ प्रसारण हुन्छ, यो निःशुल्क पनि हुन्छ। ल 29 को डी भन्नुभएको छ निकीजीले। अब अगाडि बढौँ है त। 30 नम्बरको हेर्नुहोस् त, 30 नम्बरको क्वेसन, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई कहिलेदेखि संशोधन गरिएको हो भनेर भन्दैछ। यो त सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई कहिलेदेखि संशोधन गरिएको हो भनेर भनेको छ। अब क नम्बरमा 2077 साल 12 महिना 30 गते, ख नम्बरमा 2078 साल 12 महिना 30 गते, ग नम्बरमा 2079 साल 12 महिना 30 गते र घ नम्बरमा 2080 साल 12 महिना 30 गते भनेर भन्दैछ। अब तपाईँहरू 30 भनेर अनि क ख ग घ या 30 भनेर एबिसिडी मध्ये कुनै एउटामा गर्नुहोस् त। तपाईँहरूले अनुमानमा गर्दा पनि हुन्छ, केही फरक पर्दैन। बरु अहिले बिग्रियोस्, फाइनल एक्जाम चाहिँ सुध्रिनुपर्छ। ल गर्नु त साथीहरू कमेन्ट। र सँगसँगै यो निःशुल्क भएको हुनाले सेयर गर्न नबिर्सनु होला। र तपाईँहरू चाहिँ सरी सर आएन, ठिक छ, गेस गर्नुहोस् त खुसीजी, आएन त भन्नुभयो, तर गेस गर्दा कुन चाहिँ हुन सक्छ होला? 30 को सी भन्नुभएको छ निकीजीले। अरू साथीहरूले ट्राई गर्नुहोस् त, सँगसँगै सेयर पनि गर्नु होला है त। जानकीजीले 30 को सी भन्नुभएको छ। अरू साथीहरू? खुसबुजीले डी भन्नुभएको छ, सायद 30 को भन्न खोज्नु भएको होला। खुसबुजी तपाईँ 30 भनेर अनि एबिसिडी मध्ये कुनै एउटा लेख्नुहोस् त, सजिलो हुन्छ।
किनभने यो हाम्रो लाइभ भएको हुनाले साथीहरू अरू समय पनि हेर्नुहुन्छ र यो तपाईँले लेखेको यदि 30 को कुन भनेर लेखिदिनु भयो भने अलिकति सजिलो हुन्छ। लोकसेवा आयोगजीले 30 को डी भनेर भन्नुभएको छ। 333ले हिजो 333ले नाम सच्याउने कुरा थियो, सच्याउनु भएको छैन, 30 को बी भन्नुभएको छ।
एकैछिन सर।
ल यहाँहरूलाई एउटा सानो गुड न्युज दिउँ। तपाईँहरू यो अन्त्यसम्ममा बस्नु होला, तपाईँहरूलाई लास्टमा सानो गुड न्युज हुनेछ र तपाईँहरू के गर्नु होला भने जुम मार्फत नै जोडिनु होला है। यो कमेन्ट बक्समा छ। दुईटा काम गर्नुहोस् है, एउटा चाहिँ सेयर गर्न नबिर्सनुहोस् अनि अर्को भनेको कमेन्ट बक्समा जुम लिङ्क छ, त्यहाँबाट जोडिनुहोस् ल। जुम लिङ्कमा जोडिएको साथीहरूलाई हामी लास्टमा गुड न्युज दिनेछौँ। न्यु इयर पनि आउँदैछ है।
एडमिसन प्रोसेस होइन, नडराउनु होला।
एडमिसन प्रोसेस चाहिँ होइन, डराउनु पर्दैन, यो हाम्रो निशुल्क नै रहनेछ। जितेन्द्रजीले 30 को डी भन्नुभएको छ, यसरी नै लेख्दै जानुहोस् त। जुम लिङ्क कमेन्ट बक्समा छ ल, त्यहाँबाट जोडिनु होला र सँगसँगै सेयर पनि गर्नु होला है त। ल 30 नम्बरको हाम्रो राइट अप्सन चाहिँ साथीहरूले मिलाउनु पनि भएको छ। अझै कोही साथीहरूले कमेन्ट गर्नुहुन्छ? जयजीले 30 को डी भन्नुभएको छ। ल अरू कोही साथीहरू? खुसबुजीले 30 को डी नै हो भन्नुभएको छ, फुल कन्फिडेन्स। वाउ कति राम्रो। ल अब उहाँले 30 को डी नै हो भनेपछि मैले पनि समर्थन गरेँ है, 30 को डी नै हो। ल अरू साथीले पनि डी त भन्नुभएको थियो, खुसबुजीले चाहिँ एकदम मजाले फुल कन्फिडेन्सको साथ 30 को डी नै हो भनेर भन्नुभएको छ। ल अगाडि बढौँ है त। अब तपाईँहरूलाई गुड न्युज पनि छ, तपाईँहरू के गर्नु होला भने अन्त्यसम्ममा बस्नु होला र अर्को कुरा सेयर पनि सँगसँगै गर्दै जानु होला। र अन्त्यसम्म बस्ने साथीलाई एकदम गुड न्युज, न्यु इयर पनि आउँदैछ र जुम मार्फत जोडिनु होला है, जुम मार्फत जोडिनु होला। अब हाम्रो कृषि विकास ब्याङ्कले म्याथमा 5वटा क्वेसन सोध्ने भनेर भनेको छ है, 5वटा क्वेसन सोध्ने भनेको छ। त्यसैलाई मध्यनजर गरेर क्वेसन डिजाइन गरिएको हो। अघि सुरुमै मैले तपाईँहरूलाई के भनेको थिएँ भने कपी र कलम लिएर बस्नु होला भनेर भनेको थिएँ। अब यसको मिलाउनुहोस् त, गर्नुहोस् त कति हुन्छ यसको एन्सर, अनि कमेन्ट गर्नु होला। 31 भनेर अनि कमेन्ट गर्नुहोस् ल। जितेन्द्र यादवजीले 31 को 12 भन्नुभएको छ, अर्थात् 31 को बी भन्न खोज्नु भएको होला, 31 को बी। ल ठिक छ, निकीजीले 31 को बी भन्नुभएको छ। बाँकी साथीहरू कमेन्ट गर्दै जानुहोस् त। तपाईँहरू जुम लिङ्कबाट जोडिनु होला र सेयर गर्न नबिर्सनुहोस् ल। निकीजीले 31 को बी, जितेन्द्रजीले 31 को बी। ल साथीहरू कमेन्ट गर्दै जानुहोस् त। अनि मेरो साउन्ड र भिडियो क्लियर छ नि? कसैले क्लियर लेखिदिनुहोस् त, या ठिक छ या केही लेखिदिनुहोस् त। बी नै हो सर भन्नुभएको छ जितेन्द्रजी। क्वेसन नम्बर लेखेर त्यसपछि गर्नुहोस् ल, सजिलो हुन्छ। क्लियर सर, ल thank you जितेन्द्रजी। तपाईँ के गर्नुहोस् भने 31 नम्बर लेखेर अनि लेख्नु होला, किनभने यो लाइभ हो र यो के हुन्छ भने फेसबुकमा सेयर भइरहेछ, लाइभ छ, भोलि पर्सि पनि साथीहरू हेर्न सक्नुहुनेछ। तपाईँले त्यो नम्बर अनुसार गरिदिनु भयो भने धेरै साथीहरूलाई राम्रो हुन्छ है। क्वेसन बुझिएको छैन सर भनेर भन्नुभयो, एकछिन ल, क्वेसन त बुझ्नु पर्ने हो त, यसलाई कसरी हटाउने हो? ल हट्यो। ल अब हेर्नुहोस् त, ल म क्वेसन बुझाएँ है। एभ्री डे क्लास हुन्छ सर? हुन्छ जितेन्द्रजी, एभ्री डे नै क्लास हुन्छ। र सँगसँगै अर्को कुरा मैले के हजुरहरूलाई भने भन्दाखेरि न्यु इयर पनि आउँदैछ, एउटा गुड न्युज अहिले अन्तिममा सरले दिनुहुनेछ।
यो निशुल्क पनि रहन्छ, ढुक्क हुनुहोस्। र गुड न्युज पाउनको लागि तपाईँहरू जुम लिङ्कबाटै जोडिनु होला। कमेन्ट बक्समा जुम लिङ्क छ, त्यहाँबाट जोडिनु होला है त। लोकसेवा आयोगले 31 को बी भन्नुभएको छ। त्यसपछि खुसबुजीले 31 को बी भन्नुभएको छ। खुसबुजीले 31 को नि बी नै हो भन्नुभएको छ। ल खुसबुजी, अब हेरौँ, अहिले हिसाब गरिन्छ, थाहा लागिहाल्छ। एभ्री डे क्लास हुन्छ सर? हुन्छ हजुर। दिपा नेउपाने 31 को बी भन्नुभएको छ। तपाईँहरू सेयर सँगसँगै के गर्नु होला भन्दाखेरि जुम लिङ्कबाट जोडिनुहोस् है। क्वेसन चाहिँ म बुझाएँ ल, अघि साथीले क्वेसन बुझेन भन्दै हुनुहुन्थ्यो। यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि एले कुनै काम 20 दिनमा र बीले 30 दिनमा गर्न सक्छ भने, अब कुरा आयो यहाँ दुवैजना, यो चाहिँ बुझ्न पर्ने जरुरी छ है, दुवैजना मिली उक्त काम कति दिनमा गर्न सक्लान् भनेर भन्दैछ। युनिटरी मेथडको क्वेसन हो। र अर्को एउटा कुरा भन्दिहालेँ ल तपाईँहरूलाई, यो युनिटरी मेथडको क्वेसन पनि छ यहाँनिर। यदि म्याथ सिलेबसमा छ भने अरू टपिकबाट क्वेसन आओस् या नआओस्, युनिटरी मेथडबाट फिक्स क्वेसन आउँछ है, चाहे त्यो रिटर्न होस् चाहे त्यो एमसिक्यू होस्। क्लियर हुनुभयो? त्यही भएर सिलेबसमा 8 9 10 वटा जतिवटा दिए तापनि तपाईँ युनिटरी मेथडको राम्रोसँग प्र्याक्टिस गर्नु होला, किनभने युनिटरी मेथडबाट क्वेसन फिक्स आउँछ है। विगतको पास क्वेसन हेर्नुभयो भने त्यहाँबाट पनि आइडिया भइहाल्छ। दिपाजीले 31 को बी भन्नुभएको छ, अनुरागजीले बी भन्नुभएको छ। अनुरागजी 31 को भनेर त्यसपछि लेख्नुहोस् ल, सजिलो हुन्छ। अब कुनको बी भन्नुभयो, सायद 31 कै नै भन्नुभएको छ होला। अनुरागजीले 31 को अनि एबिसिडी मध्ये कुनै एउटा गर्नुहोस् ल। दिपा नेउपानेजीले 31 को बी भन्नुभएको छ, म्याक्सिममले बी भन्नुभएको छ। अब हेरौँ ल यो कसरी कसरी हुने हो भनेर। हुन त यसको डिटेल हामीले म्याथ क्लासकोमा मजाले बुझ्छौँ, विषय विज्ञ टोलीले राम्रोसँग पढाउनुहुन्छ, प्रशिक्षकज्यूहरूले राम्रोसँग पढाउनुहुन्छ। अनुरागजीले बी भन्नुभएको छ, अनुरागजी 31 भनेर अनि त्यसपछि लेख्नुहोस् ल। अब यसको हेरौँ ल क्वेसन। जस्तै अब तपाईँहरू के गर्नु होला भने अब हेरौँ ल के रहेछ। एले 20 दिनमा, बीले 30 दिनमा, दुवैजना भनेर भन्दैछ। अब यो दुवैको हामीले के लियौँ भन्दाखेरि एलसिएम लियौँ, कति हुन्छ है, 60, 20 तिया 60, 30 दुनी 60। अब यसलाई के गरौँ भन्दाखेरि 20ले 3 चोटि अनि यसले चाहिँ 30 दुनी 60। अब यो दुवैलाई जोडिदिउँ, हाम्रो कति भयो 5। अब 5 भइसकेपछि 5 भनेपछि 12। अब 12 कतिमा छ ल, 12 दिन। ल सबै साथीहरूले सही मिलाउनु भएको छ। यसको चाहिँ हाम्रो कति रहेछ, 12 भयो है। म त्यो साथीहरूलाई डिटेल देखाउनको लागि मैले यसरी गरे हो। इक्जाम यति लामो गर्न पनि पर्दैन, कतिपय साथीहरूलाई गाह्रो होला कि बुझ्नलाई सजिलो हुन्छ भन्ने हिसाबले मात्र गरेको। तपाईँले चाहिँ फास्ट गर्नु होला है, यो साथीहरूलाई बुझ्नको लागि सजिलो होस् भन्ने हिसाबले मात्र गरेको। अब अगाडि बढौँ। अनुरागजीले के गर्नु होला भने 31 अनि त्यसपछि कमेन्ट गर्नु होला, सजिलो हुन्छ। र तपाईँहरू जुम लिङ्कबाटै जोडिनुहोस् ल। अब अर्को हेरौँ ल, ब्याज दरबाट क्वेसन हो, ब्याङ्किङको इक्जाम। अब ब्याङ्किङमा ब्याज, चक्रिय ब्याज आउने कुरा भइ नै हाल्यो। अब यो 32 नम्बरको गर्नुहोस् त। मैले सुरुमै कपी र कलम रेडी गरेर बस्नु होला भनेर भनेको थिएँ। कति वर्षमा 8% साधारण ब्याज दरमा कुनै रकमको साधारण ब्याज सावाको दोब्बर हुन्छ भनेको छ है। यस्तो टाइपको क्वेसन प्रायः इक्जाममा आउँछ है। यस्तो टाइपको क्वेसन एमसिक्यूमा पनि आउन सक्ने भयो। यस्तो टाइपको क्वेसन 5 मार्क्समा रिटर्नमा पनि सोधिन सक्छ। ल कमेन्ट गर्नुहोस् त, हिसाब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, अनि 32 भनेर कमेन्ट गर्नु होला ल। एकदम सिम्पल क्वेसन छ, तर प्र्याक्टिस गरेको छैन भने मिलाउन गाह्रो हुन्छ। र यसको डिटेल क्लास हामी नियमित क्लासमा हेर्नेछौँ, अन्त्यसम्ममा जोडिनु होला। तपाईँलाई ग्रान्ड न्युज, गुड न्युज आउँदैछ है, न्यु इयर पनि आउँदैछ, जुम लिङ्कबाट जोडिनु होला। र यो हाम्रो नियमित प्रसारण हुनेछ है। तपाईँहरू के गर्नु होला भने प्रत्येक दिन 8 बजे, प्रत्येक दिन 8 बजे तपाईँहरू जोडिनु होला।
र जोडिँदाखेरि ई ट्युटर क्लास मार्फत जोडिनु होला। र अर्को कुरा, ई ट्युटर क्लास बैंकिङ तयारी पेजलाई पनि लाइक फलो गर्नु होला, तपाईँलाई नोटिस पनि आउँछ। र अर्को कुरा मैले तपाईँलाई के भने सँगसँगै तपाईँहरू जहाँसुकै क्लास गर्नु भए तापनि ई ट्युटरको निशुल्क क्लासमा जोडिन नबिर्स्नु होला है। यहाँ क्लासै गर्नुपर्छ भन्ने छैन, बाँकी तपाईँहरूको इच्छा हो। हाम्रो निशुल्क हुन्छ, पैसा लाग्दैन। ल अर्को कुरा, निकीजीले 32 को डी भन्नुभएको छ, कृष्णजीले 32 को ए भन्नुभएको छ, खुसबुजीले डी भन्नुभएको छ। खुसबुजी 32 भनेर अनि कमेन्ट गर्नुहोस् ल। अनुरागजीले बी भन्नुभएको छ, सायद यो 31 कै भन्नुभएको होला। अनुरागजी सुन्दै हुनुहुन्छ भने नम्बर दिएर त्यसपछि गर्नुहोस् ल। बब्लुजीले 32 को ए भन्नुभएको छ, जयजीले 32 को डी भन्नुभएको छ, जितेन्द्रजीले 32 को ए कन्फर्म हो सर भन्नुभएको छ। अब अहिले हिसाब गरेपछि थाहा लाग्छ कन्फर्म हो कि होइन, तर पनि अहिले चेक गर्छौँ, थाहा लागिहाल्छ के हो भनेर। अरू साथीहरूले कमेन्ट गर्नुहोस् त। कृष्ण सहनी 32 को ए भन्नुभएको छ। ल क्वेसन बुझ्नु भएको छ नि? एन्सर त अलग अलग, अप्सन अलग अलग आयो साथीहरू, कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ है। मलाई त आएन सर, टेन्सन लिन पर्दैन दिपाजी, बल्ल त हामी छलफल गर्दैछौँ। अब यो हाम्रो एमसिक्यू जीके ओरिएन्टेड भएको हुनाले हामीले क्वेसन अनुसार प्र्याक्टिस गर्दै जान्छौँ, डेली क्लास गर्दै गयो भने धेरै कुरा बुझ्दै गइन्छ। र अर्को कुरा डिटेल त हामी क्लासमा, नियमित क्लासमा हामी मजाले पढिहाल्छौँ। अब यसको हेरौँ न यो कसरी गर्ने हो। बाँकी साथीहरूको डिफ्रेन्ट डिफ्रेन्ट कमेन्ट आयो, कसैले ए गर्नुभयो, कसैले बी भन्नुभएको छ, कसैले ए नै कन्फर्म भन्नुभयो, कसैले डी भन्नुभयो। अब यहाँ ए र डी को कुरा आइरहेछ, बी र सी कसैले भन्नुभएको छैन। अब एकचोटि हिसाब गरौँ, त्यसपछि हामी बुझिहाल्छौँ। जानकीजीले 32 को डी भन्नुभएको छ। ल जसलाई आएन मजाले हेर्नु होला, म तपाईँलाई एकदम बुझाउने तरिकाले गर्ने कोसिस गर्दैछु, मजाले बुझिहाल्नुहुन्छ, ठुलो कुरा भएन है। अब यहाँ क्वेसन बुझ्नुहोस् ल, म यहाँ सोल्युसन गर्दैछु, मजाले ध्यान दिनु होला। अनि जसलाई आएन उहाँले अब बुझिहाल्नुहुन्छ। अब बाँकी साथीहरूले कमेन्ट गरेको ठिक छ छैन यहाँबाट हामी चेक गरौँ है। मलाई पनि एबिसिडी मध्ये कुनै थाहा छैन, त्यो हिसाब गरेपछि मात्र थाहा हुन्छ, यस्ता कुराहरू हिसाब नगरिकन भन्नै सकिँदैन है। अब हेरौँ ल, हामीलाई यहाँनिर के भनेको छ भने कति वर्षमा भनेर मैले आइक्यू बेस एमसिक्यू भएको हुनाले म त्यही अनुसार गर्छु है, किनभने तपाईँलाई बुझाउनु पनि पर्नेछ। अब ध्यान दिनु, कति वर्षमा भनेपछि टी is equal to हामीले के भन्नु पर्यो, टी is equal to कति वर्षमा सोधेकै यही हो नि त, टी is equal to what है। यो समय यताउता त्यति लामो गर्न पर्दैन, रिटर्नमा मजाले गर्न पर्छ, अहिले जे दिएको छ त्यही गर्ने है त। टी is equal to what कति वर्षमा भन्दैछ नि त, 8% साधारण ब्याज दरमा भनेपछि I is equal to हाम्रो के भयो, ल अब अगाडि बढौँ है त। 8% साधारण ब्याज दरमा 8%, यो प्रतिशत भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो भने आर है, साधारण ब्याज दरमा भन्दैछ। यो हामीले कति जान्न पर्यो, कति दिएको छ प्रश्नले, 8% साधारण ब्याज दरमा कुनै रकमको, अब कुन रकम हामीलाई थाहै छैन, कुन रकम, कुनै रकमको भन्दैछ। अब कुनै रकमलाई हामी तपाईँले के भनौँ भन्दाखेरि कुनै रकम, रकमलाई के भन्न खोजेको पी, पीलाई अब तपाईँले ए माने पनि भयो, एक्स माने पनि भयो, तपाईँलाई जे ठिक लाग्छ त्यही मान्नु। सुनिलजीले 32 को ए भन्नुभएको छ, अहिले हेर्दैछौँ है के हुन्छ यसको। अब पी is equal to ल एक्स मानिदिउँ है, पी is equal to x, बुझ्नुभयो। अब अगाडि बढ्नु, कुनै रकमको, कुनै रकम हामीले थाहा छैन, यो पनि थाहा छैन, तर यो सोधेको छ, टी सोधेको छ, पी हामीलाई थाहै छैन। यस्तो टाइपको क्वेसन प्राय इक्जाममा सोध्छ है, र प्रायले बिगार्नुहुन्छ। यहीँ पनि हेऱ्यो भने कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले 12.5 भन्नुभएको छ, त्यही ए भन्नु खोज्नु भएको होला। यहाँ पनि डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ।
यस्तो टाइपको क्वेसन प्रायःको बिग्रिन्छ। यही पनि 50-50 भएको छ। अब हेरौँ ल, क्वेसनले के भने कति वर्षमा टी इक्वल टु what सोधेकै क्वेसनले कति वर्षमा भन्दैछ। त्यसपछि अर्को कुरा भनेको 8% र एक्जाममा के ध्यान दिनु होला भने जहाँनिर यो प्रतिशतको कुरा आउँछ त्यहाँ त्यो आर भनेर बुझिहाल्नु होला है। र साधारण ब्याज दरमा भन्दैछ, साधारण ब्याज दरमा कुनै रकम, कुन रकम हामीलाई थाहा छैन, अर्थात् सावा इक्वल टु एक्स, यसलाई एबिसिडी जे माने पनि हुन्छ, केही फरक पर्दैन है। त्यसपछि अर्को ध्यान दिनुपर्ने कुनै रकमको साधारण ब्याज भन्दैछ है, साधारण ब्याज भनेर भन्दैछ। अब ध्यान दिनुहोस्, कुनै रकमको कुन रकम एक्स अनि साधारण ब्याज भन्दैछ। अब ध्यान दिनुहोस्, साधारण ब्याज सावाको भन्दैछ। साधारण ब्याज चाहिँ के हुन्छ भन्दाखेरि सावाको साधारण ब्याज चाहिँ, साधारण ब्याजलाई हामी अहिले डिनोट गर्छौँ। अनि साधारण ब्याज चाहिँ सावाको भन्दैछ। हेर्नु है, सावाको के भन्छ, सावा त हाम्रो एक्स छ, एक्स लेख्यौँ। कति त भन्दाखेरि सावाको दोब्बर भन्दैछ, हेर्नु त दोब्बर भन्दैछ। अब हामी यसलाई के गर्छौँ, 2x गरिदिन्छौँ। एक्जाममा यति लामो गर्न पर्दैन, फास्ट गर्ने। यहाँ त अलिकति बुझ्नलाई सजिलो हुन्छ। सर अलिक फास्ट गर्नु पर्यो सर भनेर भन्नुहुन्छ जितेन्द्रजी, जसलाई आइरहेको छैन गाह्रो हुन्छ है। ल ठिक छ, म फास्ट गर्ने कोसिस गर्छु है। फेरि फास्ट गर्दाखेरि बुझेन भने फेरि अर्को टाउको दुखाइ हुन्छ। अब ध्यान दिनुहोस्, हामीलाई के के थाहा छैन भन्दाखेरि टी सोधेकै छ, अर्को कुरा यहाँनिर आई पनि पी पनि एक्समा बसेको छ। अब यस्तो अवस्थामा के गर्ने भन्ने कुरा आयो है। अब हामी यसो बुझौँ, टी इक्वल टु टी को फर्मुला के हुन्छ हाम्रो, I into 100 dividing के हुन्छ हाम्रो, टी को गर्दैछु है डिभाइडिङ। अब हाम्रो के हुन्छ, पी अनि आर है। अब यसको भ्यालु राखौँ, यसको भ्यालु के हुन्छ, आई भनेको हाम्रो कति दिएको छ, 2x into 100 dividing P भनेको हाम्रो यहाँ हेर्नु त एक्स भनेको छ इन्टु are भनेको हाम्रो 8% छ। जसले यहाँसम्म मिलाउनु भएको छ उहाँको ठ्याक्कै मिलिहाल्यो। अब लगभग धेरैले अनुमान पनि गरिसक्नुभयो होला। अब यो एक्स एक्स कट्यो, त्यसपछि 2ले 8लाई 4 चोटि, 4ले यसलाई 25 चोटि। अब 25 हेर्नु जहाँ छ त्यो नै हाम्रो के भयो, अब टी भनेपछि 25 वर्ष भयो। अब 25 को हेर्नुहोस् त कतिमा छ, डीमा छ। अब 32 को घ या डी भन्नु हुने साथीहरूको के भयो, सही भयो। सुनिल छेत्रीजीले 25 भन्नुभएको छ, त्यही 32 को घ भन्न खोज्नु भएको होला। सुनिलजी तपाईँले के गर्नु होला भन्दाखेरि 32 को एबिसिडी मध्ये कुनै एउटा भन्नु होला। माथि सुनिलजीले, ठिक छ, माथि चाहिँ सुनिलजीले 32 को ए भन्नुभयो, तल फेरि 25 लेख्नुभयो। ल ठिक छ। अब यो हेर्नुहोस् त, यो मजाले बुझियो होला। मैले के लेखिसकेको छु भने टी भनेको वाट सोधेको क्वेसन हो, आर दिएको छ क्वेसनमा, र पी भनेको यहाँ हामीले एक्स मानेका छौँ, र आई भनेको के भन्दैछ भने सावाको दोब्बर, सावा एक्स भइसकेपछि यसको दोब्बर हुनलाई 2x भयो। अब यहाँदेखि चाहिँ हामीले फर्मुला मात्र राखेर पुट गरेको मात्र, अरू केही पनि गरेको छैन है। एक्जाममा यस्तो टाइपको क्वेसन प्रायः सोध्छ र साथीहरूले बिगार्नुहुन्छ। कुन मगर फो भन्नुभएको छ, फो भनेको अब के फो भन्न, सायद घ भन्न खोज्नुभएको होला। पुन्जी तपाईँ चाहिँ 32 को अनि एबिसिडी मध्ये कुनै एउटा रोज्नु होला ल, या क ख ग मध्ये एउटा। अब फो भन्नुभयो, अब कुनको फो भन्ने भयो। ल अब अगाडि बढौँ है त। यो बुझियो मजाले, अघि आएन बुझिएन के भन्दै हुनुहुन्थ्यो नि, मलाई त आएन। दिपाजी बुझ्नुभयो, कमेन्ट गर्नुहोस् त। बुझ्नु भएको छैन भने फेरि म बुझाउँछु अनि अगाडि बढिहालेँ। बाँकी साथीहरूले जसले ए भन्नुभएको छ मजाले बुझ्नु, ए यो ध्यान दिनु होला ल। प्रायले बिगार्छ भनेर यस्तो टाइपको क्वेसन सेट गरे हुन्छ। ल 32 को डी भन्ने साथीहरूको हजुर सर बुझे, हस् ल thank you दिपाजी। अब म अगाडि बढेँ। अब यो क्वेसन हेरौँ। ल फास्ट गर्नु त, अघि एकजना साथीले फास्ट गरौँ सर भन्दै हुनुहुन्थ्यो जितेन्द्रजीले। जितेन्द्रजी सबैलाई मध्यनजर गरेर गाइड गर्नुपर्ने भएको हुनाले अब मिलाएर बुझ्नु होला है। Good evening sir, thank you, good evening Babluji. ल अब यो क्वेसन हेर्नुहोस् त, एउटा समूहमा महिला र पुरुषको अनुपात 3.3:5 भए दिएका मध्ये जम्मा सङ्ख्या कुन हो भनेर भन्दैछ। यो अनुपात समानुपातको प्रश्न हो। क्वेसन मजाले बुझ्नुहोस् है।
एउटा समूहमा महिला पुरुषको अनुपात 3:5 भए दिएका मध्ये जम्मा संख्या कुन हो भन्दैछ। अब कुन होला कमेन्ट गर्नुहोस् त, हिसाब गर्नुहोस् फटाफट। मैले अघि सुरुमै भनिसकेको थिएँ कि तपाईँहरू कपी र कलम लिएर बस्नु होला। र यो हाम्रो म्याथ क्वेसन राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा राखिएको छ र यो रिटेनमा पनि आउँछ है, रिटेनमा पनि हुन्छ। एउटा समूह महिला र पुरुषको अनुपात 3:5 भए दिएका मध्ये जम्मा संख्या कुन हो भन्दैछ। निकीजीले 33को बी भन्नुभएको छ। बाँकी साथीहरूले कमेन्ट गर्नुहोस् त। प्रश्न हेर्दा यस्तो सजिलो जस्तो देखिन्छ, तर साथीहरूले प्र्याक्टिस गर्नु भएको छैन भने मिलाउन गाह्रो हुन्छ। र हाम्रो यहाँ नियमितको क्लासबाट तपाईँलाई मजाले त गाइड गरिन्छ, मजाले बुझिहाल्नुहुन्छ। अघि दिपाजीले बुझ्नु भयो जस्तो, sir I is equal to A minus P, T equal to I into A। अघि माथिको जितेन्द्रजी हामी 33मा पुगिसक्यौँ, तपाईँ 32 नै हुनुहुँदो रहेछ, केही छैन। जितेन्द्रजी त्यो 32को सोल्युसन गरेर म 33मा आइसकेँ है। ल बाँकी साथीहरू कमेन्ट गर्नुहोस् त। Bablu Mehtaji good evening sir, good evening Babluji. Sir 32को ए नै हुन्छ जस्तो छ भन्नुभयो, अब म त्यस्तै 32को डी नै हुन्छ भन्दैछु है, किनकि मैले सोल्युसन गरेर पनि देखाइदिएँ। यसमा चाहिँ धेरै कन्फ्युजन हुनै पर्दैन। यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि नि, तपाईँ कहाँ झुकिनुभयो मैले बुझिसकेको छु। तपाईँ कहाँ झुकिनुभयो भने यहाँ मजाले ध्यान दिनुहोस् त। यहाँनिर के भन्दैछ भन्दाखेरि प्रायः यहाँ झुकिन्छ, त्यही भएर त क्वेसन यसरी डिजाइन गरे हुन्छ त। यो भनेको प्र्याक्टिसको कमी हो, बाँकी हामी नियमित क्लासमा हामी मजाले प्र्याक्टिस। अब यो त डाइरेक्ट यो क्वेसन हो, त्यही अनुसारको सोल्युसन गर्नु पर्यो हो। अब के चाहिँ हुन्छ भन्नुहुन्छ भने जब हाम्रो म्याथको, जब हाम्रो के अरे पर्सेन्टेजको क्लास सुरु हुन्छ नि, अनि डिटेल मजाले बुझाइन्छ क्या, मजाले। अहिले त डाइरेक्ट यो क्लास यो एमसिक्यू भएको हुनाले डाइरेक्ट यो गर्नु पर्यो हो। क्वेसन मजाले बुझ्नुहोस् ल, कति वर्षमा टी इक्वल टु what भइहाल्यो, यहाँ प्रतिशत छ आर भनेको 8 भइहाल्यो। अनि साधारण ब्याज दरमा भन्दैछ कुनै रकमको, कुन रकम हामीलाई थाहा छैन, पी इक्वल टु एक्स मानौँ या पी इक्वल टु एबिसिडी, तपाईँलाई जे इच्छा लाग्छ त्यही मान्छु। अनि उक्त रकम मानिसकेपछि साधारण ब्याज भन्दैछ, अनि I equal to के भयो त भन्दाखेरि सावाको, सावा भनेको हामी एक्स मानिसकेका छौँ, अनि त्यो दोब्बर भनेपछि 2x भयो, अनि फर्मुला गरिदिने हो, त्यति भए चाहिँ भइहाल्छ। म अगाडि बढेँ, तपाईँहरूले मैले अघि गरेको सल्युसन हेर्नु होला, बुझिहाल्नुहुन्छ है। बाँकी डिटेल क्लासमा हामी छलफल गरिहाल्छौँ, टाउको दुखाइ गर्न पर्दैन। ल जितेन्द्रजी, माथि मैले गरेको गरिसकेका छ, त्यही अनुसार तपाईँ हेर्नुहोस् ल। सुनिलजीले 33को बी भन्नुभएको छ, तृप्तिजीले गुड इभिनिङ सर भन्नुभएको छ, गुड इभिनिङ जी, गुड इभिनिङ तृप्तिजी, आरामै हुनुहुन्छ। 33को सी भन्नुभएको छ दिपाजीले। ल अब हेरौँ ल यसको के हुन्छ, अझै कमेन्ट गर्दै जानुहोस् त। सुनिल छेत्रीजीले 33को बी भन्नुभएको छ, दिपाजीले 33को सी भन्नुभएको छ। ल अब हेरौँ ल, म यसमा धेरै टाइम लगाएन, एकदम सजिलो छ, तपाईँहरूले यो हेर्न बित्तिकै बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदम इजी। यस्तो टाइपको क्वेसन हेर्न बित्तिकै मिलाउन सक्नुपर्छ। जस्तै हेर्नु ल, एउटा समूह महिला र पुरुषको अनुपात कति 3:5 है, 3:5 भन्दैछ। भए दिएको मध्ये जम्मा सङ्ख्या कुन हो, जम्मा सङ्ख्या भन्दैछ। अब 3:5 भनेपछि हाम्रो यो इस टूलाई के गरिदिने, 3 + 5 गरिदिनुहोस्, कति भयो 8। अब यो 8 के भन्दाखेरि टोटलको यो 8 भएको 3 र 5 मा डिभाइड गरे हो नि त। अब त्यसो भए हामीले के बुझ्न पर्यो भन्दाखेरि दिलेनजीले 32 भन्नुभएको छ, कृष्णजीले 33को ख भन्नुभएको छ। अब हेरौँ ल, म हिसाब गर्दैछु। अब यो 8मा चाहिँ के बुझ्नु पर्यो भने कुन चाहिँ यस्तो अङ्क छ जसले चाहिँ 8ले सजिलै भाग जान्छ, हेर्नुहोस् त कुन होला 8ले भाग जाने, 8ले यसलाई जान्छ, 8 चौको 32, 8 गएन, डाइरेक्ट गएन। भनेपछि अब यस कमनले जान पर्यो। भनेपछि हाम्रो एन्सर के भयो भन्दाखेरि 32 भयो। यो मात्र एउटा यस्तो नम्बर हो जसले चाहिँ के हुन्छ भन्दाखेरि 8ले भाग जान्छ। 33को सी भन्नुभयो दिपाजी, सोल्युसन भइसक्यो है। तृप्तिजीले 33को बी भन्नुभएको छ, यो पनि भयो। ल ठिक छ, अब अगाडि बढ्यो है। यस्तो टाइपको क्वेसन के गर्नु भने, किनभने यो 8 भागलाई टोटल 8लाई 3 र 5मा भाग गरे हो नि त, यो अनुपात समानुपातको क्वेसन हो नि त। अनि यो टोटल भाग टोटल 8को 3 र 5 भाग छ। अब यो 8 भयो, अब यो दिएको मध्ये अप्सन हो। अब यो चाहिँ यो 8ले फिट हुने कुन छ, ठ्याक्कै त्यही हेर्नु परेको, अरू केही पनि होइन है। अब यति भएपछि तपाईँहरूले बुझिसक्नुभयो होला। बाँकी हामी डिटेल क्लासमा गरिहाल्छौँ, यो त डाइरेक्ट जे क्वेसन हो त्यसै गर्नु पर्यो। ल अर्को क्वेसन आयो, अर्को क्वेसन आयो है। ल यसो गर्नुहोस् त, Summation fx is equal to 40 plus 8a comma n is equal to 4 plus 2a भनेपछि मिन 5 दिएको छ, a is equal to what भन्दैछ। यो टाइपिङ अलिक यो बुझ्नु होला ल, यति तर त्यति त बुझिहाल्नुहुन्छ। ल अब सोल्युसन गर्नुहोस् त, यसको सोल्युसन गरेर एन्सर भन्नुहोस् ल। अलिक फास्ट गरौँ ल, अघि नै एउटा साथीले अलिक फास्ट गरौँ सर भन्दै हुनुहुन्थ्यो। 34 नम्बर लेखेर अनि त्यसपछि तपाईँहरू कमेन्ट गर्नुहोस् ल, त्यसपछि म यहाँ सोल्युसन पनि गर्छु अनि हेरौँ के रहेछ। 8को 34को 8 हुन्छ कि 10 हुन्छ कि 12 हुन्छ कि या दिएको मध्ये कुनै पनि हुँदैन कि के हुन्छ, कमेन्ट गर्नुहोस् ल। अनि तपाईँहरू के गर्नुहोस् भने यसलाई सेयर गर्नु होला। दिलेनजीले 10 भन्नुभएको छ, दिलेनजी 34 भनेर एबिसिडी गर्नुभयो भने राम्रो। अब 10 भनेपछि सायद 34को बी भन्न खोज्नु भएको होला। ल ठिक छ, बाँकी साथीहरू पनि कमेन्ट गर्नुहोस् त। सुनिलजी 34को बी, ओके दुईजनाले बिबी नै भन्नुभएछ। 34को सी, निकीजीले 12 भन्नुभएछ, सी भन्नुभएछ। भनेपछि दुईजनाले बी एकजनाले सी भनिरहँदाखेरि अब हिसाब गर्नुपर्छ, अलिक थाहा लागिहाल्छ। दुईटा कुरा आयो यहाँनिर। अरू कोही साथीहरूको कमेन्ट गर्नुहोस् त, क्वेसन नम्बर लेखेर गर्नुहोला र तपाईँहरू जुम मार्फत नै जोडिनु होला। र अर्को कुरा निःशुल्क भएको हुनाले तपाईँहरू के गर्नुहोस् भने धेरै साथीहरूमा पुर्याइदिनुहोस् है, सेयर गर्नु होला, सेयर गर्न चाहिँ नबिर्स्नु होला है त। तपाईँहरूलाई अनि एउटा फिडब्याक लिन मन लाग्यो, यस्तो क्लास के रेगुलर चाहिन्छ? चाहिन्छ भने कमेन्ट गर्नुहोस् त, यस भनेर लेख्नुहोस् त। 34को सी भन्नुभएको छ, यस सर। स्यामसङजीले यस सर भन्नुभएको छ। दिपाजीले 34को डी भन्नुभएको छ, नन अफ this, कुनै पनि होइन। ल तिनवटा एन्सर आइसक्यो। दिलेनजीले यस भन्नुभएको छ, कृष्णजीले 34को बी भन्नुभएको छ, भनेपछि तिन चारवटा एन्सर आइसक्यो। दिपा नेउपानेजीले 34को डी भन्नुभएछ, भनेपछि अब यो हिसाब गरेरै मात्र म भन्न सक्छु है त। अब त्यसो म हिसाब गर्न थालेँ। अब त्यति बेलासम्म तपाईँहरू के गर्नुहोस् भने यदि क्लास रेगुलर चाहिन्छ भने तपाईँहरू यस लेख्नु होला है। अनि क्लास रेगुलर लिने हो भने यस सर लेख्नु भएको छ रमिताजीले, ठिक छ। त्यसो भने तपाईँहरू चाहिँ मेरो दुईटा कुरा मानिदिनुहोस् ल। एउटा तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला, दोस्रो कुरा तपाईँहरू जुम लिङ्कबाटै जोडिनु होला। सबैलाई सेयर गरिदिनु भयो भने धेरै साथीहरूले प्र्याक्टिस गर्ने मौका पाउनुहुन्छ, आखिर पैसा लाग्ने होइन, निःशुल्क हो। तृप्तिजीले सी भन्नुभएको छ, भनेपछि यहाँ सबै आइसक्यो, ए बी सी डी सबैले सबै कुरा भनिसक्नुभयो, ए आएको छैन, बाँकी बी सी डी आइसक्यो। अब हिसाब गरौँ है त, मजाले हेर्नुहोस् ल। मनवजीले यस भन्नुभएको छ, ओके ठिक छ। हामी तपाईँहरूको फिडब्याकलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ, तपाईँहरूको यस्तै कुराले हामी मोटिभेट हुने हो। ल अब यो हेरौँ ल, मैले हिसाब गर्न थालेँ। अब यहाँ के भन्दैछ भने समेसन Fx is equal to 40 plus 8a, त्यसपछि n is equal to हाम्रो कति छ 4 प्लस 2a। अहिले म स्टेप बाई स्टेप गरिदिएको हुन्छु, एक्जाममा चाहिँ यस्तो स्टेप बाई स्टेप गर्न पर्दैन, यो रिटेन होइन एमसिक्यू हो, हेर्न बित्तिकै मिलाउन सक्नुपर्छ है। त्यो कुरा चाहिँ हामी कुन बेला तयारी गर्छौँ, जब हाम्रो नियमित क्लास हुन्छ नि, यो जब हाम्रो म्याथको स्पेसल क्लास हुन्छ, स्टेप बाई स्टेप। आफ्नो प्रिय मित्रलाई सेयर गरौँ है सबैजना। दिलेनजी धन्यवाद, हजुर पनि गर्नुहोस् र अरू साथीहरूले दिलेनजी भने अनुसार गर्नुहोस् है। धन्यवाद छ दिलेनजीलाई। ल अब यता हेरौँ त, मैले चाहिँ के विचार गरे हुन्छ भने कतिपय साथीहरूलाई आउँछ, कतिपय साथीहरूलाई आउँदैन होला, किनभने यहीँ पनि तपाईँहरूले कमेन्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गर्नुभएको छ कि डी हुन्छ कि भनेर भन्नुभएको छ। ठिक छ तृप्तिजी, गर्दैछौँ, हेरौँ के हुन्छ। अब बाँकी साथीहरू मजाले विचार हेर्नु होला ल, अनि केही कुरा बुझ्नु भएन भने फ्रेन्डली कमेन्ट गरिहाल्नु होला, अप्ठ्यारो मान्नु पर्दैन है त। दिपाजीले 34 को डी नै हुन्छ भन्नुभएको छ, अब के हुन्छ हेरौँ। ल म अब डाइरेक्ट हिसाब गर्न थालेँ, अब म तपाईँहरूको स्क्रिन हेरिरहेको छैन, म यता आफ्नो यता अगाडि हेरिरहेको छु है। यो भयो। अब हाम्रो चाहिँ एक्स is equal to के छ भन्नुहुन्छ भने 5 दिएको छ, त्यसो भने ए is equal to what. यो मैले कुनै नयाँ कुरा गरेको होइन, गिभन क्वेसनले जे भनेको छ ठ्याक्कै त्यही, त्यसको अलावा केही पनि गरेको छैन है त, बुझ्नुभयो। अब अगाडि बढौँ। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि ए सोध्दैछ। अब हाम्रो फर्मुला के छ भन्नुहुन्छ भने यो निकाल्ने x is equal to summation fx by capital N। अब यो यसको के गर्नु भने दिएको अप्सनहरू मानहरू राखिदिनुहोस् है। मलाई लाग्छ अब तपाईँहरू मिलाउन सक्नुहुन्छ होला। अब यो x को 5 is equal to summation fx भनेको 40 प्लस 8a dividing n भनेको 4 प्लस 2a। ल मैले यति गरेँ। अब एकचोटि यहाँदेखि तपाईँहरूले एकचोटि ट्राई गरी हेर्नुहोस् त, किनभने धेरै साथीहरूको धेरै कुराहरू आयो। अब यहाँदेखि सायद तपाईँहरू गर्न सक्नुहुन्छ होला, मजाले गर्न सक्नुहुन्छ होला। एकचोटि ट्राई गर्नुहोस् त। ल मै गरिदिइहालेँ। अब तपाईँहरू के ध्यान दिनुहोस् भने अब हेर्नु ल, यो 5 जस्तालाई त्यस्तै राखिदिउँ। अब यहाँनिर कमन लिने कोसिस गरौँ है। 40 र 8a छ, यहाँ 4 र 2a छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि 8ले एलाई 8 पञ्चे 40, ल 8 यहाँ कमन लिन सक्यौँ, 8 पञ्चे 40 प्लस ए भयो। त्यसपछि यहाँ 2 छ, यहाँ 4 छ, भनेपछि 2 कमन लिन सक्यौँ, 2 दुनी प्लस ए भयो है। यहाँसम्म क्लियर छ? बुझिया छ? बुझेको छौँ भनेर कमेन्ट गरिदिनुहोस् त। भरे यहीँसम्म बुझ्नु भएको छैन, अगाडि त बुझ्नै गाह्रो हुन्छ। यहाँसम्म बुझिरहनु भएको छ? कमेन्ट गर्नुहोस् त कसैले। यस सर, ओके स्यामसङजी, thank you. अब हजुरको स्यामसङ भनेर आएको छ, मोबाइल स्यामसङ होला, भर्सक एडिट गरेर आफ्नो नाम राख्नुभयो भने राम्रो हुन्छ स्यामसङजी। ल गराएको सर हजुर गर्नु न, ओके दिलिनजी, यस सर, ओके। ल त्यसपछि अर्को कुरा भनेको अब त्यसपछि हामी के गरौँ भने यो 2ले यसलाई 4 चोटि गयो। म स्टेप बाई स्टेप गर्दैछु, एक्जाम यति लामो गर्न पर्दैन है, यो हाम्रो एमसिक्यू हो, रिटेन होइन। मैले त्यहाँ धेरै साथीहरूलाई बुझाउनु पर्ने छ, थरी थरीका साथीहरू हुनुहुन्छ, किनभने कमेन्ट पनि थरी थरी आइरहेछ। एउटै हुँदाखेरि त मैले हिसाब नगर्दा पनि हुन्थ्यो, किनभने ठिक होला भन्ने हुन्छ, तर अब डिफ्रेन्ट डिफ्रेन्ट आयो, म त्यही भएर गर्न खोजेँ हो। अब एक दुईले यसलाई चारचोटि काटो। अब हामी तपाईँ के गरौँ, फेरि एउटा स्टेप अझै गर्छु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। यो 4 अनि 5 प्लस ए भयो, त्यसपछि 2 प्लस ए भयो है। इक्जाममा यति लामो गर्न पर्दैन। त्यसपछि अब म यता गरेँ है, यतातिर आएँ। अब यति भइसकेपछि अब हामी तपाईँ के गरौँ भन्दाखेरि अब यसलाई अझै के गरौँ भन्नुहुन्छ भने म यहाँबाट आएँ है, और अझै एउटा स्टेप गरौँ। 5 इजकल टु अब 5 चौको 20 प्लस 5a, यहाँसम्म त क्लियर छ। त्यसपछि 2 प्लस ए। इक्जाममा यति लामो गर्न पर्दैन, मैले बुझाउने हुँदाखेरि मैले एकदम स्टेप बाई स्टेप एउटा पनि जम्प नगरिकन यसरी खासमा रिटेनमा गर्ने हो, एमसिक्यूमा यसरी गर्न पर्दैन, साथीहरूलाई गाह्रो हुन्छ कि भनेर। दिपेन्द्रजीले 10 भन्नुभएको छ, अब हेरौँ के हुन्छ, गर्दैछौँ। अब यहाँनिर अर्को कुरा के ध्यान दिउँ भन्दाखेरि जस्तै अब यहाँ केही छैन भने 1 मानौँ। अब यसरी र यसरी मल्टिप्लाई गरौँ। अब यहाँ 20 प्लस 5a is equal to 5 दुनी 10 प्लस ए भयो। यो अर आउँछ यहाँ बिचमा is equal to हुँदाखेरि अर। अब के गरौँ भन्दाखेरि 20 5 दुनी 10, यहाँनिर अझै एउटा कुरा हुन्छ, किनभने यो यसरी जान्छ, यो यसरी 20 प्लस 5a भयो, 5 दुनी 10, यहाँ 5a गर्नु पर्यो नि त, यहाँ 5a है त, 5a। अब हेरौँ 20 माइनस 10, ठिक त छ नि हाम्रो, 4 छ, 4 5 20, 4a, okay. यहाँनिर हाम्रो 4a हुन्छ नि त, यो 4a है। अब हेरौँ ल, 5 दुनी 5 दुनी 10, 5a, अनि त्यसपछि हाम्रो 20 प्लस 4a, यो चाहिँ हाम्रो 4a हुन्छ है, 4a हुन्छ। त्यसपछि अर्को कुरा के भयो भने 20 माइनस 10 is equal to 5a minus 4a। त्यसपछि अब हाम्रो के भयो भन्दाखेरि यो 10 is equal to 5मा 4a गयो ए, अब ए is equal to 10 भयो भनेपछि अब हाम्रो कुनसँग मिल्यो 10। ल 34को के भएछ हाम्रो बी भएछ है। मैले एकदम step by step step by step गरिदिएको, त्यही भएर लामो भयो, यति लामो गर्न पर्दैन है इक्जाममा। यो एमसिक्यू डाइरेक्ट हामीले जस्तै इक्जाममा गर्नु पर्दा के गर्नु पर्यो भन्दाखेरि डाइरेक्ट तपाईँले यहाँबाट डाइरेक्ट कट कट काटकुट गर्ने, एकैचोटि एन्सर निकालिदिइहाल्ने, यति लामो गर्न पर्दैन, साथीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर पुष्पाजी एस लेख्नु भएको छ। ल ठिक छ, म अब अगाडि बढेँ है। यो बुझ्यो, मजाले बुझ्नुभयो। अब तपाईँले जुन डिफ्रेन्ट डिफ्रेन्ट एन्सर भन्दै हुनुहुन्थ्यो नि, अब के रहेछ बुझ्नुभयो? कमेन्ट गर्नुहोस् त। यस सर भन्नुभएको छ, ल ठिक छ, ल अगाडि बढेँ है। पुष्पाजीले यस सर भन्नुभएको छ, ल अब अगाडि बढेँ, अब 35मा जाउँ है। ल अर्को क्वेसन, ल गर्दै गर्नुहोस् त। 25, 40 र 60 को एलसिएम पत्ता लगाउनुहोस् भन्दैछ। ल एकदम सजिलो, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। 35 को चाहिँ 35 नम्बर क्वेसनको 25, 40 र 60 को एलसिएम पत्ता लगाउनुहोस् भन्दैछ है। एकदम फास्ट ल। यो हाम्रो म्याथको अन्तिम क्लास, म्याथको चाहिँ अन्तिम क्वेसन है। जम्मा कृषि विकास ब्याङ्कमा 5वटा क्वेसन भनेको छ। ठ्याक्कै कृषि विकास ब्याङ्कलाई मध्यनजर गरेर बनाइएको हो। कुनै ब्याङ्कमा 10वटा भनेको हुनसक्छ, कुनैमा 7वटा छ, कुनैमा 8वटा छ। तपाईँहरू के गर्नुहोस् भने साथीहरू, तपाईँहरू जुम लिङ्कबाट जोडिनुहोस् ल। कमेन्ट बक्समा जुम छ, हाम्रो कमल सरले जुम लिङ्क राखिदिनु भएको छ। तपाईँहरू त्यो जुममा क्लिक गरेर त्यहाँबाट जोडिनु होला। र आज जुमबाट जोडिने साथीहरूलाई लास्टमा सरले गुड न्युज दिनुहुनेछ है। र तपाईँहरू के गर्नुहोस् भने सेयर गर्न नबिर्स्नु होला। ल यसको गर्नु त सल्युसन कति हुन्छ, अलिक फास्ट ल। म्याथले टाइम अलिक धेरै लगाउँछ यो अन्तिम प्रश्न हो म्याथको लागि। त्यसपछि 15वटा बाँकी रहन्छ, जम्मा 50वटा क्वेसन मध्ये। 35को सी भन्नुभएको छ निकीजीले, 35को सी भन्नुभएको छ। बाँकी साथीहरू कमेन्ट गर्नुहोस् त। 35को सी। तपाईँहरू जुम लिङ्कबाट जोड्नु होला। 600 भन्नुभएको छ, 600 भनेको 35को सी भन्न खोज्नु भएको होला। दिलेनजीले नम्बर 35 नम्बर लेखेर अनि कमेन्ट गर्नुभयो भने राम्रो हुन्छ। कृष्णजीले 35को ग भन्नुभएको छ। अहिलेसम्म जतिजनाले कमेन्ट गर्नुभएको छ साथीहरूले सबैले ग ग भनिरहनु भएको छ, सायद गर्ने होला, अहिले हिसाब गरेपछि थाहा हुन्छ। ल अब म गर्दै गर्छु है। अब यहाँ ध्यान दिनु होला, यहाँ एलसिएम भन्दैछ। एकदम सजिलो तरिकाले बुझ्ने तरिकाले म गर्छु। तपाईँहरू अब यो 5को यदि हामीले खण्डन गर्ने हो भने 5 इन्टु 5, त्यसपछि 40। अब यसरी गरौँ, सबभन्दा राम्रो, तपाईँहरूलाई अलिकति झन् इजी हुन्छ, अलिक लामो त हुन्छ, तपाईँलाई बुझ्न चाहिँ सजिलो हुन्छ। इक्जाम यति लामो गर्न पर्दैन। 25लाई हामीले कतिचोटि गर्न सक्छौँ? 5 इन्टु 5 सक्यो, यसको काम सक्यो। अब 40को गरौँ, 2ले 20, 2ले 10, 2ले 5। अब यसको काम पनि सक्यो। अब 60को गरौँ, 2को 30, 2को 15, 3को 5। अब तपाईँहरू के गर्नुहोस् भने यहाँ एलसिएम भन्दैछ है। अब के गर्नु पर्यो भने इक्जाममा कसरी गर्ने भन्दाखेरि नभए झुकिन्छ। 5 इन्टु 5, त्यसपछि हाम्रो 40 इक्वल टु के भयो? 2 इन्टु 2 इन्टु 2 इन्टु 5, त्यसपछि 60को 60, त्यसपछि हाम्रो 60को 2 इन्टु 2 इन्टु 3 इन्टु 5 हो। यहाँ यतिसम्म गरिसकेपछि त्यसपछि अब तपाईँ हामीले के गर्न पर्यो भने यहाँ एलसिएम भन्दैछ र रमिताजीले ग भन्नुभएको छ, दिलेनजीले 35को ग भन्नुभएको छ, पुष्पाजीले यस सर भन्नुभएको छ, यो अघिको कुरा होला सायद, निकीजीले 35को सी भन्नुभएको छ। ल अब एलसिएममा हामी तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि साथीहरू, पुष्पाजीले 35को सी, रमिताजीले ग भन्नुभएको छ। रमिताजी क्वेसन नम्बर लेखेर अनि एन्सर लेख्नुभयो भने सजिलो हुन्छ, सायद यो 35कै ग भन्नुभएको होला, किनभने यो हाम्रो लाइभ हो, यो अहिले मात्र होइन पछि पनि साथीहरूले हेर्नुहुन्छ। यसरी कमेन्ट गर्नु पछि हेर्ने साथीहरूलाई अलिकति गाह्रो हुनसक्छ, त्यही भएर क्वेसन नम्बर दिएर गर्नुभयो भने अलिकति सजिलो हुन्छ है। र तपाईँहरू जुमबाट जोडिनु होला र सँगसँगै सेयर गर्न नबिर्स्नु होला है। यो हाम्रो निःशुल्क हो, पैसा लाग्दैन। र न्यु इयरको सरले गुड न्युज सुनाउनुहुन्छ तपाईँहरूलाई, बम्पर अफर सुनाउनुहुन्छ। ल अगाडि बढौँ है। अब हामी तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि साथीहरू, एलसिएम भनेको के हो त्यो बुझ्न पर्यो कि कसरी निकाल्ने त एलसिएम भन्ने कुरा। हाम्रो म्याथको क्लास हुँदाखेरि सरले डिटेल बुझाउनुहुन्छ, हामी हाम्रो टिमले तपाईँलाई मजाले बुझाउँछौँ। अब यसमा चाहिँ हामी तपाईँले के ध्यान दिनु पर्यो भने कमन कुरा इन्टु रिमेनिङ हुन्छ भनेर जसले यति कुरा बुझ्नु भएको छ उहाँले अब मिलाइहाल्नुहुन्छ, टाउको दुखाइ विषय नै भएन, एकदम सजिलो हो। जसलाई यो कुरा थाहा छैन उहाँहरूलाई अब के हुन्छ, गाह्रो हुन्छ, थाहै हुँदैन। अब हामी तपाईँ के गरौँ भन्दाखेरि यसको कमन कुराहरू के के छ त्यो कुराहरू हेरौँ। जस्तै तिनवटैमा मिल्ने कुन कुन छ, जस्तै यो 5 भनेपछि अब हामी कमनको यहाँ 5 लेख्यौँ एउटा, बुझ्नुभयो। त्यसपछि अब मिल्ने कुन छ, यो 2 मिल्छ, त्यसपछि एउटा 2 आयो, त्यसपछि फेरि यो 2 मिल्छ, अर्को 2 आयो, त्यसपछि अब कुनै मिल्छ हेर्नुहोस् त, यो तिनवटा 5, यो तिनवटैको मिल्यो 5, एउटा 5 आयो, यो 2, यो 2, दुईटा 2 छ, यो दुईटा 2 आयो। अब मैले अघि के भनेको छु, कमन इन्टु रिमेनिङ भनेको छ। अब रिमेनिङ भनेको बाँकी के के छ सबै लेखिदिनुहोस्। इन्टु 5, यो 5 आयो एउटा, इन्टु यो 2 आयो एउटा, इन्टु यो 3 आयो एउटा। अब यसलाई मल्टिप्लाई गर्नु, जति आयो त्यति नै एन्सर। ल हेर्नुहोस् त, यो मल्टिप्लाई गर्नुहोस् त, जति आयो त्यति नै एन्सर। साझा छ बाँकी हुन्छ, साझा इन्टु बाँकी, एउटै कुरा हो, मैले इङ्ग्लिसमा लेखेँ तपाईँले नेपालीमा भन्नुभयो सुनिलजी, कुरा एउटै होला, जस मजाले बुझ्नु भएको छ। साझा इन्टु बाँकी भनेको कमन इन्टु डिफ्रेन्ट, त्यसरी भन्दा पनि भयो, ठिक छ, मजाको छ। सुनिलजीले मजाले त्यही भएर मिलाउनु भएको छ क्यारे। ल अब 5 दुनी 10, 10 दुनी 20, 20 पञ्चे 100, 100 दुनी 200, 200 तिया 600। अब 600 भएको अप्सन हेरौँ कुन छ, ग भनेपछि म्याक्सिममले मिलाउनु भएको रहेछ, 35को सी नै रहेछ। यो बुझ्नुभयो कि नै? कसैले कमेन्ट गरिदिनुहोस् त, बुझेँ बुझिनँ के हो भनिदिनुहोस् त मलाई एकचोटि। एक्जाममा यति लामो गर्न पर्दैन, एमसिक्यू हो, यसलाई यो हेर्न बित्तिकै झट्ट हामीलाई थाहा हुनुपर्छ।
यति लामो समय लगाएर गऱ्यो भने फेरि गर्न सकिँदैन। यो कुरालाई मध्यनजर गरेर हामीले कसरी फास्ट गर्नुपर्छ त्यो इक्जाममा हामी मजाले बुझ्छौँ। 600 आयो सर, हाम्रो म्याथको टिचरले तपाईँलाई मजाले गाइड गर्नुहुन्छ, डिटेल बुझाउनुहुन्छ। अहिले त जे क्वेसन छ त्यही मात्र हामी छलफल गर्दैछौँ। सुनिल छेत्रीजी यस भन्नुभएको छ, रमिताजीले 600 आयो सर, हो 600 आयो भने त्यही 600 हाम्रो गमा छ, त्यही भएर यो चाहिँ हाम्रो एन्सर के भयो, 35को सी आयो। अब अगाडि बढौँ। ल अब कम्प्युटरको क्वेसन 5वटा भनेछ साथीहरू। हाम्रो कृषि विकास ब्याङ्कको सिलेबसमा 5वटा क्वेसन कम्प्युटरबाट भनेर भनेको छ। अब तपाईँहरूले इट्युटरको साथ ब्याङ्किङ सफलताको आधार, वाउ कति राम्रो नारा दिनुभयो दिलेनजी, हजुरलाई हृदयदेखि नै धन्यवाद। इट्युटरको साथ ब्याङ्किङ सफलताको आधार। ल क्वेसन हेर्नुहोस् त, which of the following is the smallest unit of data in our computer? कम्प्युटरको smallest unit data भनेर भन्दैछ, कुन हो? एबिसिडी मध्ये बिट हो कि केबी हो कि निबल हो कि बाइट हो? कमेन्ट गर्नुहोस् त 36को के हुन्छ एबिसिडी मध्ये। तर तपाईँहरू कमेन्ट गर्दाखेरि एबिसिडी 36को ए भन्नुभएको छ, सुनिलजीले 36को ए भन्नुभएको छ, निक्कीजीले 36को ए भन्नुभएको छ। बाँकी साथीहरू कमेन्ट गर्नुहोस् त। दिलेनजीले 36को ए, I think beet होला, ओके। दिपाजीले 36को ए, फटाफट कमेन्ट गरौँ है। ल यो बिटै हो है, अब धेरै टाइम नलगाउँ किनकि म्याथमेटिक्स होइन, धेरै दिमाग लाउन पर्दैन। I think beet होला। ल भइसक्यो 36को ए, ल ठिक छ, दिपाजीले 36को ए भन्नुभएको छ। अब अर्कोमा बढौँ है, यो कम्प्युटरको क्वेसन हो। ल आइबिएम 1401 धेरै पटक सोधेको क्वेसन है। आइबिएम 1401 कम्प्युटर वाज, अब कुन हो यति मध्येको कुन कम्प्युटर हो भनेर भन्दैछ। मेन फ्रेम हो या मिनी कम्प्युटर हो या माइक्रो कम्प्युटर हो या कुनै पनि होइन, कुन होला? ल 37को कमेन्ट गर्नुहोस्, 37को सी भन्नुभएको छ, माइक्रो भन्नुभएको छ, यसको ए हो सर। रमिताजी यसको ए भन्नुभयो, अब कसको ए भन्ने कुरा आयो, 36मा हुनुहुन्छ कि 37मा पुग्नुभयो, त्यही भएर नम्बर लेखेर एन्सर भन्नुभयो भने सजिलो हुन्छ रमिताजी, बुझ्न सजिलो हुन्छ। दिलेनजीले 37को ए भन्नुभएको छ, पुष्पाजीले थाहा छैन सर, टेन्सन नलिनुहोस्, हामी तपाईँलाई थाहा दिन्छौँ है। निकीजीले 37को ए भन्नुभएको छ। ल 37को ए नै हो है, 37को ए नै हो। ल अब अगाडि बढौँ है त। ल युनिक्स अपरेटिङ सिस्टम के हो त भन्ने कुरा, can run on PC and large system, बीमा is multitasking, Seema is multi user, डीमा all of this. मलाई लाग्छ यो सबैले मिलाउनुहुन्छ होला। ल फटाफट कमेन्ट गरौँ त। 38को 38 नम्बर लेखेर अनि डाइरेक्ट एबिसिडी मात्रै कुनै एउटा लेख्नुहोस् ल, डाइरेक्ट पुरै लामो एन्सर नलेख्नु होला, टाइम लाग्छ त्यसमा। फटाफट गरौँ त। यो युनिक्स अपरेटिङ सिस्टम के हो दिएको मध्ये कुन हो, कमेन्ट गरौँ त। 38को सी, 38को सी, निकीजीले 38को डी भन्नुभएको छ, जितेन्द्रजीले 38को सी भन्नुभएको छ, दिपाजीले 38को सी भन्नुभएको छ। बाँकी साथीहरू भन्नुहोस् त, यहाँ सी र डी को कुरा आयो है, फटाफट कमेन्ट गर्नुहोस् त। मल्टिटास्किङ हो कि मल्टी युजर हो कि यो रन अन पिसी सँगसँगै लार्ज सिस्टम हो कि के हो, या दिएको मध्ये सबै हो? दिलेनजीले 38को डी भन्नुभएको छ, सुनिलजीले 38को सी भन्नुभएको छ, मल्टी युजर भन्नुभएको छ। ल साथीहरू यसको चाहिँ सही एन्सर के हुन्छ भन्नुहुन्छ भने यो रन अन पिसी पनि हो, लार्ज सिस्टम पनि हो, मल्टिटास्किङ पनि हो, मल्टी युजर पनि हो। उसो भए यसको राइट अप्सन के हुन्छ होला? डी हुन्छ है। यसको राइट अप्सन चाहिँ के हो? डी हो। अल अफ this सबै हो। युनिक्स अपरेटिङ सिस्टम के के हो त भन्दाखेरि यहाँ दिएको सबै हो। त अलिक फास्ट गरौँ है साथीहरू। ल, what is full form of CPU? यो त सबैले मिलाउनुहुन्छ होला। 39 को कमेन्ट गर्नु त फास्ट, अब धेरै टाइम नलगाउँ है। ल CPU 39 को सी भन्नुभएको छ, 39 को सी भन्नुभएको छ। ल अब यसको ध्यान दिएर सुन्नुहोस् ल। What is full form of CPU भन्दैछ, यसको 39 को ए हुन्छ है, 39 को ए हुन्छ। अब अगाडि बढौँ है। 40 को A website main page is called use. A website main page is called its भनेर भन्दैछ। अब के हो त? होम पेज हो कि ब्राउजर पेज हो कि सर्च पेज हो कि बुकमार्क हो? 40 भनेर कमेन्ट गर्नुहोस् त साथीहरू, 40 भनेर कमेन्ट गर्नुहोस्। 40 को सी भन्नुभयो। ल यसको चाहिँ राइट एन्सर होम पेज हो है। यसको राइट अप्सन के हो? होम पेज हो। ल अब सामान्य ज्ञानको क्वेसन आयो, अब अलिक फास्ट गरौँ है, टाइम धेरै भइसक्यो। विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको मुलुक कुन हो? अब सामान्य ज्ञान कसले मजाले घोक्नु भएको छ? हामी यहाँनिर सूत्रबद्ध तरिकाले तपाईँहरूलाई याद गराउँछौँ, क्लासमै तपाईँलाई पुरै मजाले याद गराउँछौँ। अहिले त अब क्वेसनको एन्सर तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस्, थाहा छैन भने सुइसुई अगाडि बढ्दै जाउँ। यसको कमेन्ट गर्नुहोस् त, 41 को के होला? ल 41 को चाहिँ हाम्रो क्यानाडा हो। अगाडि बढौँ है। क्वेसन हेर्नुहोस् त, बराबर क्षेत्रफल भएका जोडा जिल्ला रामेछाप र तनहुँ हुन् भने अर्को एक जोडा कुन हो भनेर भन्दैछ। अब यसको हेर्नुहोस् त कुन हो, 42 को कमेन्ट गर्नुहोस् त, अलिक फास्ट गरौँ ल। 42 भनेर अनि कमेन्ट गर्नुहोस् ल। डोटी र बर्दिया, ल डोटी र बर्दिया भनेर बुझ्नु होला। अब अगाडि बढौँ। नेपालको सबैभन्दा कम मानिने धर्म कुन हो? अब के बुझ्नुहोस् भने दिएको अप्सन मध्ये सबैभन्दा कम कुन हो भनेर बुझ्दा पनि हुन्छ, या सबैभन्दा कम कुन हो भनेर बुझ्दा पनि हुन्छ। एमसिक्यू क्वेसनमा राइट बेस्ट क्वेसन अनुसार अनि दिएको अप्सन मध्ये बेस्ट कुन हो त्यो छान्नुपर्ने हुन्छ है। नेपालको सबैभन्दा कम मानिने धर्म कुन हो? अब 43 को भनेर कमेन्ट गर्नुहोस् त। 43 को हाम्रो सही एन्सर चाहिँ सी हुन्छ, बहाई। कतिलाई त बहाई के हो थाहा पनि छैन होला है। हाम्रो दिपाजीले बल्ल 34 को सी कमेन्ट गर्दै हुनुहुन्छ। 43 को सी, दिपाजीलाई धन्यवाद, ठ्याक्कै मिलाउनु भएछ। अब 34 हेरौँ। ठकुरी वंशका पहिलो राजा को हुन् भन्दैछन्। ठकुरी वंशका पहिलो राजा हुन् को हुन्? भूमिवर्मा हुन् कि आदिदेव हुन् कि भास्करदेव हुन् कि भुवन सिंह हुन्? 44 को हेर्नुहोस् त, 44 भनेर कमेन्ट गर्नुहोस् ल, अलिक फास्ट। तृप्ति कटवाल चाहिँ सी भन्नुभयो, अब कुनको सी हो? कमेन्ट न क्वेसन नम्बर लेखेर गर्नु होला। 44 को सी भन्नुभएको छ, ल ठिक छ, यसको 44 को सी नै हो है। अब अगाडि बढौँ। 45, हाल नेपालमा निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्याको प्रतिशत कति रहेको छ भनेर भन्दैछ। 45 है, 45 भनेर कमेन्ट गर्नुहोस् त। 45 को कमेन्ट गर्नुहोस् त साथीहरू। 45 को बी है, 20.27।
निरपेक्ष गरिबको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ भनेर भन्दैछ। अब 44, अब 46, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो भनेर भन्दैछ। कहिले गरेको थियो? 14 डिसेम्बर 1955। यो फर्स्टकै भयो है, 14 डिसेम्बर 1955। अगाडि बढौँ। सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्कको विश्वविद्यालय कहाँ रहेको छ अर्थात् कुन देशमा रहेको छ भन्ने क्वेसन हो। ल फटाफट कमेन्ट गरौँ त साथीहरू। ल सार्क चाहिँ भारत, अप्सन सी है। 48, 2024 को पेरिस पारा ओलम्पिकमा नेपाललाई पदक दिलाउने एकमात्र खेलाडी को हुन्? एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन, इक्जाममा सोध्न सक्ने। 48 भनेर कमेन्ट गर्नुहोस् त, 48 भनेर कमेन्ट गर्नुहोस् त साथीहरू। यो समसामयिकबाट राखिएको क्वेसन हो, खेलकुदबाट इक्जाममा आउन सक्छ। 48को बी भन्नुभएको छ दिपाजीले। ल ठिक छ, 48को बी नै हो, 48को बी। अगाडि बढौँ। अब हामी सेकेन्ड लास्ट क्वेसनमा छौँ। क्वेसन हेर्नुहोस् त, मानव अधिकारको विश्वव्यापी घोषणा युएनको कुन अङ्गले तयार गरेको छ भनेर भन्दैछ है। कुन अङ्गले तयार गरेको छ युएनको मानव अधिकारको विश्वव्यापी घोषणा युएनको कुन अङ्गले तयार गरेको छ? 49को आर्थिक तथा सामाजिक परिषद 49। हेरौँ लास्ट क्वेसन, सबैले मिलाउनुहुन्छ होला, त्यही भएर म यो लास्टमा एकदम टक्कसँगले सजिलो क्वेसन, प्रायः इक्जाममा सोधिरहने, इन्टरभ्यूमा पनि प्रायः सोध्नुहुन्छ, रिटर्नमा पनि प्रायः आउन सक्छ। नागरिक कर्तव्य कति धारामा उल्लेख गरेका छन्? ल फास्ट, 50को डी। वाउ, जितेन्द्रजीले पहिलो कमेन्ट गर्नुभएको छ, गणेशजीले पनि पहिलो 50को डी भन्नुभएको छ। ल ठिक छ, यसको नागरिक कर्तव्य चाहिँ हाम्रो धारा 48 मा रहेको छ। ल अब हाम्रो प्रश्न छैन। ल आज हामी यति गऱ्यौँ। तपाईँहरू के गर्नु होला भने प्रत्येक दिन 8 बजे नियमित कक्षामा जोडिनु होला। निशुल्क लाग्नेछ, तपाईँहरूले टेन्सन लिन पर्दैन, पैसा लाग्ने होइन। र तपाईँहरू रेगुलर प्रयास गर्नु होला। टाइम पनि धेरै भइसक्यो, म्याथले आज धेरै टाइम खाइदियो है। अब यसो गरौँ, बाँकी हामी जुन यो गुड न्युज भनेको थियौँ नि, आज धेरै टाइम भइसक्यो, त्यही भएर अहिले नगरौँ, टाइम धेरै भइसकेको हुनाले। अब म तपाईँहरूलाई गुड न्युज भोलि सुनाउँछु है त। न्यु इयर पनि आउँदैछ। आज म यति गरेँ, हस् त, thank you, bye bye, good night.